दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, धेरै खालका राजनीतिक तर्क वितर्कहरू बजारमा छन्। जेनजी आन्दोलनले चेन्ज ल्यायो कि ल्याएन भन्ने एउटा प्रश्न छ। बलिदान खेर गयो भन्ने तर्कहरू गर्नेहरूको एउटा तर्क छ। ठ्याक्कै तपाईँले देख्दा जेनजी आन्दोलन भने पनि, विद्रोह भने पनि, क्रान्ति भने पनि, जसले जसरी यसको व्याख्या गरेर बुझेर व्याख्या गरे पनि जुन खालको परिस्थिति निर्माण भयो यो आन्दोलनले, यसले केही चेन्ज ल्याएको छ कि छैन? छ भने यसको चेन्ज के हो? होइन भने यो आन्दोलनले अब नेपाललाई कुन बाटोतर्फ डोर्यायो भन्ने एउटा प्रश्न छ, गम्भीर प्रश्न छ। बताइदिनुहोस् न यसलाई, यो चेन्ज तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न? यो
यसमा चेन्ज जेनजीभित्र जेनजीको लागि चाहिँ फाइदा हुने कुनै चेन्ज भएन है। जेनजीलाई फाइदा हुने चाहिँ कुनै चेन्ज भएको छैन, किन जेनजीको कुनै पनि माग पुरा भएको छैन र त्यो माग पुरा गरिदिन्छु भनेर यो अहिलेको सरकारसँग त्यो माग पुरा गरिदिन्छु भनेर उनीहरूसँग वार्ता भएर सम्झौता पनि भएको छैन। जस्तै जेनजीले भनेको के थियो, भ्रष्टाचारका मुद्दाहरूलाई उठाऊ भनेको थियो, तर गिरिबन्धुको कुरा उठ्यो, भुटानी शरणार्थी कुरा उठ्यो, लाउडा भन्ने अथवा त्यो वाइट बडीको कुरा उठ्यो, कुनै उठ्यो, कुनै उठेन।
केही पनि उठेन, यतातिर त छँदै छैन कुरा।
भनेपछि त्यो पनि भएन। अर्को उनीहरूले मागेको राजनीति माग कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव थियो, त्यो पनि माग त्यहाँ एग्रिमेन्ट गरे त गरेको छैन नि, यो संविधानभन्दा बाहिरको कुरा म गर्न सक्दिनँ भन्दैछन्। भनेपछि के हो भने केटाकेटीलाई के हुन्छ नि, के अरे कोरी बाटी चुलठी भनेर हुन्छ क्या, केटाकेटीको खेल हुन्छ नि त त्यो। अनि भाँडाकुटी खेलेको जस्तो, बालुवाको घर बनाएको जस्तो त्यो आन्दोलनलाई त्यस्तो रूपमा लिए भने केटाकेटीलाई सहयोग केटाकेटीले विश्वास गरेको प्रधानमन्त्री गृहमन्त्रीले गर्नु भएन भन्ने कुरा त आइसक्यो। तर राजनीतिक रूपमा राजनीतिक पार्टीहरूमा चाहिँ धेरै भूकम्प आयो फेरि यसले। राजनीतिक पार्टीहरूमा चाहिँ किनभनेदेखि 24 घन्टा सुरक्षा निकायले सहयोग नगर्दाखेरि हिजो अस्ति आफूले गफ दिएको त गफाडी भयो। 24 घन्टा सुरक्षा निकायले सुरक्षा नदिँदाखेरि गफाडी हुनु पर्यो। मुसाको दुलोमा पसे जस्तो उनीहरू आर्मी क्याम्पभित्र छिर्नुपर्छ है। म किनभने प्रचण्डले मलाई आर्मीले शरण दियो म बाँचेँ भनेको होइन। 5 मिनट आर्मीले नपक्ड्याए भए, के अरे नउडाइदिएको भए म मर्थेँ भनेर मैले भनेको होइन। कसले भन्यो? एमाले भन्यो। अब हेर्नुहोस्, एकीकृत समाजवादी भन्ने पार्टी थियो एउटा माधव कुमार नेपालको, त्यो पार्टीको 10वटा सांसद थिए। तिनीहरू अब संसद पुनर्स्थापना भयो भने के हरिबिजोग हुन्छ हेर्नुहोस् त्यहाँनिर, किन तिनीहरूको त अस्तित्व मिट्यो नि त। केही पार्टीहरू विलय भयो। अब 10वटा पार्टीको मैले बनाएँ भनिरहेको छन् कसले? प्रचण्डले। त्यो बनाउनु त बनाए, उसलाई गफ दिनु भयो, तर त्यसको जवाफ केपी ओलीले दिइसके। 8वटा हुँदाखेरि जसले प्रश्न सोधेको थियो नि पत्रकारलाई सोधे त्यो आठवटा पार्टीको अध्यक्ष नाउँहरू भनिदिनुहोस् त भन्दाखेरि माधव कुमार नेपाल र प्रचण्ड बाहेक अरू नाउँै भन्न सकेनन् क्या त्यहाँनिर। पत्रकारले भन्न सकेन। तपाईँहरूले 10वटा पार्टीको मिलो भन्छन् नि, तपाईँ 10वटा पार्टी कुन कुन हो मिलो भनेर पार्टीको अध्यक्ष नाउँ भन्न सक्नुहुन्छ भन्दा तपाईँलाई पनि अप्ठ्यारो पर्छ, के तिनीहरूको नाउँ भनिरहनु, के सोधेको लागि भन्नुहुन्छ। भनेपछि त्यो के रहेछ भने कुश राखेर हुन्छ नि, कुश राखेर विधि पुर्याउने, यी सब कुशका टुक्राहरू हुन् तिनीहरू। त्यो कुशको टुक्रा राखेर पूजा गरेको, श्राद्ध गरेको के के हुन्छ नि त, श्राद्ध भने फेरि रिसाउलान्, कुनै पनि फङ्सनमा कुशको कुशका टुक्राहरू जम्मा गरेर बनाएको महल के हुन्छ, फु गर्दाखेरि जान्छ। त्यो कसले फु गर्नुपर्छ? केपी ओली एकातिर, यी सबैले एकातिर जोख्नु त केपी ओली नै बरु भारी हुन्छ, देखिन्छ नि त। त्यसो भएपछि त्यो पनि गरौँ। तर अब अहिले हेर्नुहोस् है, रामकुमारी झाँक्री अथवा त्यो किसान श्रेष्ठ इन्द्रको कुराहरू तपाईँले हेर्नुभयो भने उनीहरू फेरि बरु निशर्त एमाले जान्छु पनि भन्दैछन्। भनेपछि अब एमाले पार्टीभित्र पनि फेरि त्यो बैगुनी केटाहरू अलिकति केही मान्छेहरू फेरि केपी ओलीको विरोध गरिरहेछन् छ नि त। यो सबै कुरा हेर्दा के देखिन्छ भने काङ्ग्रेसभित्र पनि अलिकति छ, गगन थापाले हाई हाई गरेर मै पार्टी अध्यक्ष हुनुपर्छ गइरहेछन्। शेखर कोइराला बिचमा बसेर पार्टी अध्यक्ष त म भन्दैछन्। हिजो अस्ति सिङ्गापुरमा 16 गते बैठक बस्यो, हेर्नुहोस् 16 गते बैठकले के गर्यो त भन्दाखेरि अब कृष्ण सिटौला र शेखर कोइरालालाई मिलायो। हेर्नुहोस्, अब त कुनै पनि हालतमा नेपाली काङ्ग्रेसको पार्टी सभापति पूर्वकै मान्छे बनाउने भन्नेमा उनीहरू एक किसिमले पुगे। यसो भनेपछि डाक्टर शेखर कोइरालालाई बनाउने भन्ने गए। अब गगन थापा के हुने भयो भनेदेखि गगन थापा चाहिँ के गरौँ के गरौँ भन्नेमा हुने भए। अब यहाँ गगन थापाले के गर्न सक्छन् भनेदेखि तपाईँले हेर्नुभयो भने ए छेत्री छेत्री मिलौँ पनि भन्न सक्छन् है फेरि त्यहाँनिर पूर्णबहादुर खड्कालाई अथवा ऊ आफू छेत्री भएको छेत्री छेत्री मिलौँ भन्न सक्छन्। अब काङ्ग्रेसभित्र छेत्री र बाहुनको बिचको एकपल्ट ठुलो सङ्ग्राम पर्छ, हेरौँ कसले जित्छ। भनेपछि के छ, सबैतिर अवस्था नआएछ। अहिले हेर्नुहोस्, विशेष महाधिवेशन चाहियो भनेर अस्ति भर्खर यहाँ सम्मेलन गरे, आज फेरि गर्दैछन् उतातिर। विशेष महाधिवेशन त कुनै पनि हालतमा होइन, नियमित महाधिवेशन भनेर त्यो गौशालातिर अलि गरिरहेछन्। अब यो सबै कुराहरूले हेर्दा के देखिन्छ भने काङ्ग्रेसभित्र पनि के गर्ने कसरी गर्ने भन्ने तरल स्थिति भएको छ। र काङ्ग्रेस मैले के देखेको छु भने काङ्ग्रेस र एमाले मिलेर कार्तिक मसान्तभित्रमा आफ्नो पार्टी निर्वाचन आयोगमा चुनावको लागि दर्ता गरेन भने त्यसको एक हप्ताभित्रमा सुशीला कार्कीले पनि राजीनामा दिनुपर्छ।
अब नि डाक्टर साहब, यो एउटा निर्वाचनको डाक्टर साहबले त्यो भनिहाल्नुभयो सरकारको स्थिति, तर यसैमा अहिले जेनजीहरूले यो परिवर्तन हो कि होइन, यसले के चेन्ज ल्यायो भनेर हामीले यहाँ अहिले जिज्ञासा राख्दै गर्दा, समीक्षा गर्दै गर्दा दलहरूभित्र चाहिँ यसले गहिरो प्रभाव पारेको छ भनेर डाक्टर साहबले जसरी भन्नुभयो, अब यो निर्वाचन अगाडि गराउने आन्दोलन थिएन भन्ने कुरा मुख्य रूपमा जेनजीहरूले उठाइरहेका छन्। हाम्रो उद्देश्य निर्वाचन गर्ने भन्ने होइन, तर यहाँ गम्भीर घात भयो भन्ने कुरा उनीहरूले उठाइरहेका छन्।
होइन होइन हो
र आज चेतावनीसहित गृहमन्त्रीलाई सुदन गुरुङले जेनजीको तर्फबाट खुला पत्र लेखेका छन् र उनले के भनेका छन् भने हत्यारालाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर भन्ने आवाज उठ्दा जेनजीहरूलाई कारवाही गर्ने तपाईँ के गर्दै हुनुहुन्छ, यो के कायदा हो तपाईँको भनेर उनले यो प्रश्न एउटा गरेका छन्। अर्को चाहिँ उनले चाहिँ यो 84को चुनाव 82मा सार्नका लागि गरिएको आन्दोलन होइन, यो जनता र जेनजीहरूका मागहरू सम्बोधन हुँदैन भने यसपालिको चुनाव हुन दिइने छैन, चुनाव हुन दिँदैनौँ भन्ने खालको उनले यो चेतावनी पनि दिएका छन्। र अझै पनि गृहमन्त्रीको पदमा टाँसेर जुका जस्तै बस्नुहुन्छ भने 2 दिनपछिको प्रेस कन्फरेन्सले तपाईँको भविष्य निर्धारण गर्नेछ भन्ने ठाडो चेतावनी दिएका छन्। र प्रधानमन्त्रीको साकुलो हुँ, नजिकको हुँ भनेर त्यहाँ टाँसिन्छु भन्ने कुरा नसोच्नु होला भन्ने खालको यस्तो चेतावनी। यहाँ धेरै कुरा छ, त्यसमाथि मैले मुख्य मुख्य यी विषयहरू राखेँ। यसरी अहिले चेतावनी दिइएको स्थिति छ गृहमन्त्रीलाई।
हो
भनेपछि अब जेनजी आन्दोलन फेरि भड्किने हो कि भन्ने सङ्केत सुदन गुरुङले यहाँ गरेका छन्। यसलाई कसरी लिनुहुन्छ? सरकारको आलोचना गर्ने ठाउँमा पुग्यो यो सम्बोधन।
46 सुन्नुहोस् न एउटा कुरा, जुन उहाँले भनेको कुरा धेरै कुरा राम्रो छ, किनभने जेनजीको माग पुरा भएको छैन। मैले अघि भने ठ्याक्कै कुरा आयो, मैले त्यही भने उनीहरूको माग चाहिँ पुरा भएको छैन, राजनीतिक पार्टीभित्र भूकम्प आएको थियो नि भनेको छु, तर किन उनीहरूले पनि गरेको छन्। तर यहाँ के छ भने उहाँले सुदन गुरुङले निकालेको विज्ञप्ति र दुई तिनवटा मिडियामा कल्याण श्रेष्ठको आएको अभिव्यक्ति विचार त म सबै अध्ययन गर्दैछु क्या, दुईटालाई तुलना गर्नुहोस्। र विप्लवको छोराले अस्ति पत्रकार सम्मेलनमा भनेको खबरदार आन्दोलनमा गएको भनेर तोडफोड गर्नेहरूलाई पक्रिने हो भने तिमीहरूलाई ठिक लाउँछु भनेर थ्रेट त्यसले पनि दिइसकेका छन्, त्यसै दिएको छैनन्। हेर्नुहोस् कि जेनजीको रूपबाट दिएका छन् नि त्यो कुरा विप्लवले बोल्नै पर्दैन, जेनजीले बोलिदिन्छ, छोराले बोलिदिइरहेछ होइन। त्यति भएपछि बुझ्नुहोस्, यो सबै हेर्दा के देखिन्छ भने मैले तपाईँलाई भनेको थिएँ नि, अब फेरि गणनिर्वाचन दोस्रो हुन्छ, अनि त्यसले चाहिँ यो सरकार ढाल्छ, चुनाव गर्न दिँदैन, तर फेरि बृहत नागरिक समाज बनाएर कल्याण श्रेष्ठलाई, हिजो अस्ति कल्याण श्रेष्ठ को भन्ने मान्छेहरूको दिमागमा, बौद्धिक वर्गको दिमागमा कल्याण श्रेष्ठको भिजन यो भने थाहा पाइसक्यो, अब छरपष्ट भइसक्यो, दिइसक्यो भिजन। अस्ति 24 गते जसरी त्यो हाम्रो सुशीला कार्कीलाई त्यहाँ पठाइएर यसरी बोल भन्न लगाएर त्यसलाई भाइरल गराइयो, त्यस पछाडि उनी योग्य भए त्यहाँनिर। त्यसै गरी अब कल्याण श्रेष्ठलाई त्यो बोल्न लगाइएको छ, कल्याण श्रेष्ठको बोलीहरूमा सोसियल मिडियामा भाइरल गराइरहेको छ। यसले गर्दाखेरि नै ए त्यही यस्तो राम्रो भिजन दिने कल्याण श्रेष्ठ भन्ने हुन्छ र ट्याक्क उसलाई ल्याउने कुरा हो। र उनको उद्देश्य अब मैले प्रष्टै तपाईँलाई पहिले पनि भनेको थिएँ, अब प्रक्रिया सुरु भएछ, बल्ल भैँटोमा घाम लागेछ भन्दा पनि जसले जुन शक्तिले यो आन्दोलनमा उनीहरूलाई युज गरेको थियो त्यो शक्तिले तिनीहरूलाई अब टास्क दिएछ, अब कल्याण श्रेष्ठ हो, तिमीहरू जसरी भए यो सरकारलाई ढाल, किन अब बहाना भइहाल्यो। तपाईँ आफै विचार गर्नुहोस्, म पनि यिनीहरूको समर्थनमा जानुपर्ने स्थिति भयो। किन 46 सालमा तोडफोड गर्नेलाई कसैलाई कारवाही भयो आन्दोलनकारीलाई? 62-63मा तोडफोड गर्नेलाई कसैलाई कारवाही भयो?
52 साल त्यत्रो गैर न्यायिक हिंसा गर्नलाई भएको छैन, अब अरू कुरा त के
त्यही त 5000 मारेको मान्छेलाई जिम्मा के अरे कारवाही गरेको छैन पर्सनलाई, म मारेको भने जिम्मा लिने मान्छेलाई, अनि एउटा च्याउ च्याउ के अरे बोकेर हिँड्नेलाई पक्रेर ल्याएर थुन्ने, हेर्नुहोस् त नियत। अनि यो चाहिँ के देखिन्छ भने प्रहरीले पनि आदेश पालना गर्ने हो।
केही मान्छेले हो हतियार लिएर गयो, लुकाएर राखे, बेच्न गलत, के अरे हतियार ल्याएर बुझाउ भन्दाखेरि चाहिँ आन्दोलनलाई बुझाउनु पर्थ्यो क्या। आन्दोलनकारी जो थियो नेतृत्व गर्ने, प्रहरीलाई बुझाउनु नगए पनि आन्दोलनको नेतृत्व गर्नेलाई लगेर बुझाउँदा हुन्थ्यो, उसले लगेर बुझाउँथ्यो, त्यो एउटा आन्दोलन त्यो हुन्थ्यो।
बुझाउँथ्यो।
ऊ चाहिँ अब त्यसमा पनि व्यापार गर्ने भने घुसपैठी हो त्यो त हो, त्यस्तो घुसपैठीलाई गर्नुहोस् न। तर ऊ चाहिँ विशुद्ध चोरेको छैन, तर ऊ चाहिँ एकदम हिजो 23 गते आफ्नो साथीलाई टाउकोमा ताकी ताकी गोली हानेको, रगतको आहाल बगेको देखेपछि श्रृङ्ग भएको जिउलाई उनीहरूलाई मर्न मार्न तयार भएर 24 गते निक्लेको मान्छेहरूलाई तपाईँ कारवाही गर्नुहुन्छ, त्यो त गलत हो। हेर्नुहोस्, तर त्यो के छ भनेदेखि ब्याङ्क लुट्नु भएन फेरि, त्यहाँ त ब्याङ्क लुट्नु त घुसपैठ हो फेरि, हो नि त, तपाईँले हेर्नु भने। त्यसैले गर्दा के देखिन्छ भने त्यसको बनाउनु पऱ्यो क्या, यो कारवाही गर्न पाइँदैन भन्नु पऱ्यो। संयुक्त राष्ट्रसङ्घ आएर 17,000 मारेको केसमा त डिसमिस जय नेपाल बनाइदियो। हेर्नुहोस् है, अब यहाँ चाहिँ सानो एउटा सामान के चोरेको छ, लिएर गएको छ, सबै लगिरहेको छ, लैजाउँ भने आखिर जलिल त हाल्छ भनेर लिएर गएको नि त, जलाउन आँटे बाँचेर लिएर जाउँ जीवन चल्छ कसैले लिएर गयो। कानुनले त मिल्दैन, तर कानुनले तिमीले पनि टाउकोमा गोली हान्नु मिल्दैन नि, प्रहरीलाई भन्नु पऱ्यो नि त। प्रहरीले अहिले आयोगलाई सबै बताइदिन्छु, नेपालको अहिले जुन छानबिन आयोग बनाएको छ त्यो आयोगलाई आइजिपीले को को खटाएको छ त्यो दिन नाम दिनुहोस् भनेर माग्दाखेरि आइजिपीदेखि सबै खटेका थिए भनेर दिएछन् क्या नाउँ, त्यसो नाउँ नदिकन त्यो दिएन, त्यो बाङ्ग बाङ्ग न्यु खोजे हो नि त दङ्गेर आयोगले। त्यहाँ फेरि अहिले 24 घन्टाभित्र को नि के दिनु भनेछ भनेपछि आयोगलाई धोती लगाउने प्रक्रियामा नेपाल प्रहरी गएको हो त। त्यसो भए नेपाल प्रहरीले गोली हानेको यदि त्यो मैले तपाईँलाई पहिले भनेको थिएँ 10% गोली त उसले हानेर मारेको पनि छ नि त, 90% अरूले गोली हानेको भनेर मेरो आङ्कलन छ, त्यो पनि अब पुलिसले भेरिफाई गर्छ आयोगको जिम्मा। मेरो त काम होइन त्यो। आजकल केपी ओलीले भन्न थालेछ नि त्यहाँभित्र घुसपैठ भएको रहेछ भनेर, त्यो घुसपैठ भएको त सरकारको मान्छेले भनिरहेको छ। तर प्रधानमन्त्री सुशीला कार्कीले के भनेको थिएन भनेदेखि 25-26 गतेतिर जसले सिंहदरबार जलायो त्यसलाई त जसले सर्वोच्च जलायो त्यसलाई त कारवाही नगरी छोड्दिनँ भनेको थिएन उनले, भनेको थिएन क्या। त्यसो भए त्यो हेर्नुहोस् क्या, एउटा क्याटेगोरी बनाउनुहोस् क्या, कुन कुन ठाउँकोलाई कारवाही गर्ने, कुन कुन ठाउँको प्योर आन्दोलनकारी हुन्, कुन कुन ठाउँको घुसपैठ हुन्, त्यो बनाउने काम त तपाईँहरूको हो नि त। जेनजी ग्रुपले के गर त भन्दा सेन्टिमेन्ट भएर त्यो मान्छेले संविधान त चाहिँदो रहेछ, नत्र देशै बर्बाद हुँदो रहेछ, त्यसले भाषण गरे नि सुदन गुरुङले। संविधान गएको भए के हुन्थ्यो, एउटा अन्तरिम संविधान बन्थ्यो, कुनै कारवाही हुँदैन थियो। हेर्नुहोस्, एउटा जनताको जितबाट आएको संविधान त्यही मान्ने, अनि त्यही संविधान अनुसार हामी मान्छु भने संविधान अनुसार कारवाही गरेको त। अहिले संविधान मान्छु भन्नु नै सुदन गुरुङको त्यतिखेरको गलत निर्णय थियो, कुन चाहिँले प्रभोग गरेर बनाउन लाग्यो। किनभनेदेखि यदि त्यतिखेर संविधान नमानिदिएको भए, अर्को अन्तरिम संविधान बनाएको भए यो कुनै कारवाही सारवाही गर्न पुलिस जान सक्ने थिएन। तर संविधान मानिदिन्छु भन्ने गल्ती तिमीले गर्यौ, जसले गर्दा अहिले त्यही संविधानको धारा पल्टाएर, त्यसबाट बनेको ऐनहरू पल्टाएर, त्यसबाट बनेको कानुन पल्टाएर झ्याप कि झ्याप एउटा एक पोको चाउचाउ लानेलाई पनि पक्रिरहेको छ। अब यसमा कसो गल्ती त? प्रहरी त आदेश पालना गर्ने हो, प्रहरीले आदेश दिँदा त्यही गृहमन्त्री हो नि त। तिमी हिजो अस्ति हामी भन्छौँ त्यो केटाकेटीलाई मारे, यो गृहमन्त्रीलाई पनि कारवाही गर भनिरहेको छौँ भनेदेखि अब अहिले त्यो केटाकेटीले आन्दोलन गर्नेलाई पक्रेर थुनिरहेको छन्, यसलाई कारवाही गर भने किन तिमीहरू भन्दैनौ? किनभनेदेखि सुदन गुरुङलाई पढाउने मान्छे हो त्यो मान्छे गृहमन्त्री भनेको। यो गृहमन्त्री जो छन् उनले 2 वर्ष अगाडिदेखि, तपाईँ बताइदियो, 2 वर्ष अगाडि यस्तै बन्द कोठाहरूमा सेमिनारहरूमा 50-60 जना टिओबी ग्रुप अथवा टिओबीलाई संरक्षण गर्ने, नेपालमा सिंहदरबारमा आगो लगाउनुपर्छ, सर्वोच्चलाई भस्म बनाउनुपर्छ भन्ने एङ्गलको म्यासेज स्लाइडमा बनाएर यसरी हुन्छ अब नेपालमा भनेर त्यो व्याख्या गर्ने काम चाहिँ यो अहिलेको गृहमन्त्रीले गर्थ्यो। र त्यो सुन्ने मान्छे चाहिँ त्यो युवा ग्रुपहरू लगेर उकास्ने काम गर्छ। 2 वर्ष अगाडि हो यो। त्यो धन्न खाएको बेलामा हो कि अथवा रिस उठेको बेलामा हो, बालेनले यो कथा सुनेको थियो पहिलेदेखि नै, अनि हतपत उसले कुरा खोलिदियो। जसरी माओवादीमा तपाईँले बताइदिन्छु, माओवादी एउटा निर्णय भएको थियो पहिले, तपाईँ त माओवादीलाई थाहा होला पुरानो पुरा निर्णय के थियो भनेदेखि हामी यदि सत्तामा गयौँ भने पहिलो पुस्ताको सरकार बन्न जाने भनेको थियो त निर्णय नै थियो क्या माओवादीको। माओवादी केन्द्रीय कमिटीले निर्णय गरे हामी सत्तामा गयौँ भने सरकारमा चाहिँ पहिलो पुस्ता नजाने, दोस्रो पुस्तालाई मात्रै पठाउने, रिजर्भ भएर बस्ने भनेर निर्णय गरेको छ भने यो कुरा कहीँ आउट थिएन।
एक दिन सिरामा गएर मातृका यादवले कुन चाहिँ एउटा लोकल पत्रिकाको इन्टरभ्यू दियो, त्यहाँ उसले भनिदियो कि हाम्रो पार्टीले यो निर्णय गरेको छ भनेर भनिदियो, ठ्याक्क छापिदियो। मैले त्यो पत्रिका पढेपछि ल यस्तो पो रहेछ भन्ने कुरा उनीहरूले गोप्य राखेको कुरा उसले आउट गरिदियो। जसरी मातृकाले त्यो आउट गरिदिए, दोस्रो पुस्तामा त जाने भनेर निर्णय गरेको छ भनेर, त्यसै गरी त्यो कोर कमिटीका बालेन शाहले पनि सिंहदरबार जलाइदिन्छु भनेर कुरा आउट गरिदिएको। तर त्यो उसले जुन दिन सिंहदरबार जलाइदिन्छु भने त्योभन्दा अगाडिदेखि नै यहाँ प्लान थियो। त्यो प्लानको पढाउने मान्छे चाहिँ यही गृहमन्त्री हो। फेरि पढाइहिँड्ने मान्छे चाहिँ ग्रुप आउँछ नि मान्छे, एउटा ग्रुप आयो अर्को ग्रुप, इन्डियामा माओवादीले तालिममा पठाउँथ्यो नि त, ग्रुप ग्रुप बनायो, त्यो तालिम दिन त्यहाँ गुरु हुन्थ्यो नि त, त्यस्तै यहाँ पनि त्यो गुरु त्यो यही हो। त्यसैले सुदन गुरुङले नखोके हुन्छ यो गृहमन्त्रीलाई हटाउन सक्छु भनेर। तिम्रो गुरु हो क्या, तिमीलाई पढाएको यसले भने भनिदिएको मैले त्यही भएर त्यो जलाउनु पर्ने सिकाउनु पर्ने यताउता गरेर सिकाएकै उसैले हो, त्यसैको पुरस्कार उसले गृहमन्त्री पाएको छ। बिचरा बरु बेकुब भइरहेकी छिन् प्रधानमन्त्री सुशीला कार्की। कुन दिन सनक हुन्छ मैले त के देखेँ, डेडलाइन देखिरहेको छु। काङ्ग्रेस र एमाले निर्वाचनमा भाग नलिने निर्णय गरेर अघि बढ्ने बित्तिकै अथवा कार्तिक मसानसम्मको म्यादमा उनीहरू इन्भल्भ नभयो भने मैले राजनीतिक पार्टीलाई मिलाउन सकिनँ, म असक्षम भएँ, सकिनँ चुनाव गराउन, मेरो म्यान्डेट चुनाव गराउनु थियो, म चुनाव गर्न नसक्ने स्थिति भयो, किन दुईवटा पार्टी नआएपछि चुनाव हुँदैन भनेर उसले राजीनामा दिने बेर लाउँदैनन्। त्यस पछाडि बृहत नागरिक समाजको बैठक हुन्छ, त्यस पछाडि को हुन्छ भन्दा फेरि कल्याण श्रेष्ठ नाम हुन्छ। तर त्यो जुन 2 वर्षदेखि पढाउँथ्यो नि त्यो अहिले यो गृहमन्त्रीले त्यो पढाउँदाखेरि त्यतिखेर उसले भन्दाखेरि अब त्यसको नागरिक समाजको सरकार हुन्छ, त्यसको प्रधानमन्त्री चाहिँ कल्याण श्रेष्ठ हुन्छ भनेर पढाउँथ्यो 2 वर्षदेखि। फेरि त्यो पनि फेरि भन्नु चाहिँ 2 वर्षदेखि पढाएको कुरामा अरू सबै मिलो, प्रधानमन्त्री चाहिँ मिलेन के, किनभनेदेखि भारतले हस्तक्षेप गरिदियो, हाबी भयो होइन।
यहाँ भूराजनीति हाबी भयो।
यो त रियल कुरा हो नि त। अब यो भइसकेपछि तपाईँले हेर्नुहोस् त यहाँनिर अब जेनजी ग्रुपले यो आन्दोलन गर्छ भन्दा म सिक्किम हेर्न गइरहेको थिएँ, सिक्किममा मलाई कसैले यहाँबाट वाट्सएपमा फोन गरेर अब कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने भने कोर्स सुरु करेक्सन हुन आँटिसक्यो, अब यो दिदी कहिलेसम्मको लागि, कुन दिन दिदीको अलिक कमजोरी छ, झनक्क झन्किन्छ नि, थाहा छ नि तपाईँलाई। अन्त झनक्क झन्क्यो भने ट्याक्क राजीनामा दिने गरी एउटा कुनै इस्यु आइदिन्छ, त्यसले गर्दा उनले राजीनामा दिन्छन्, उनी क्लिन भएर बस्न चाहन्छन्, यस्तो लफडामा पर्दैन भन्छन् भनेर उनलाई एउटा सोसियल मिडियामा प्रचारबाजी गरिन्छ र कार्तिक भने मङ्सिरको पहिलो हप्तातिर यिनले राजीनामा दिने सुरसार गर्छन्। त्यस पछाडि कोर्स करेक्सन हुँदै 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 यहाँ आउँछ। मैले तपाईँलाई जहिले पनि के भन्छु भनेदेखि तर एकातर्फ त्यो जेनजी ग्रुप आफै रिसाएको छ, विप्लव समूहले आन्दोलन गर्दैछ, थाहा छ नि तपाईँलाई। त्यस पछाडि यी आन्दोलन गर्ने प्रचण्डले पनि केही न केही त गरिराख्नु पर्यो, एमाले संसद पुनर्स्थापनाको लागि आन्दोलन गर्दैछ, दुर्गा प्रसाई सिङ्गो ज्यान बाँकी छ, जसले चाहिँ फेरि उथलपुथल ल्याउँछु भनेर डेटै फिक्स गरिसके, सरकारले उसलाई वार्तामा बोलाइसक्यो। यो सबै हेर्दाखेरि त केही न केही त यहाँ हुन्छ, तर एकदम के के नहोला भन्दा पनि हद्द नभए चुनाव हुँदैन, हद्द भए सुशीला कार्कीको ठाउँमा कल्याण श्रेष्ठ हुन्छ, त्योभन्दा बढी चाहिँ यहाँ फेरि केही हुँदैन। न त्यो गिरिबन्धु टेस्टमा कारवाही गरेर दिन्छ, न त्यो भुटानी शर्तमा कारवाही दिन्छ, यी सबै टाइँ टाइँ फिस हुन्छ। हामी चाहिँ बेकुफ भइसक्यौँ। त्यसैले नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यक छ। अब जस्तै काङ्ग्रेसको सबैलाई गाली गरेर भएन, एमालेभित्र पनि सबैलाई गाली गरेर भएन, माओवादीभित्र पनि सबैलाई गाली गरेर भएन, त्यसभित्रका क्रिम मान्छेहरू यो हुन्, यसलाई तिमीहरूले सपोर्ट गर है भनेर जनतालाई हामीले भनिदिनुपर्छ। विप्लवलाई सपोर्ट गर भनिदिनु पर्ने स्थिति छ, हर्क साम्पाङलाई सपोर्ट गर भनिदिनु पर्ने स्थिति छ, दुर्गा प्रसाईलाई सपोर्ट गर भनिदिनु पर्ने स्थिति छ। किन यिनीहरू मान्छेहरू अगाडि आयो भने अलिकति कोर्स करेक्सन होला। काङ्ग्रेसमा पनि के हो, 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने भनेर विधान बनाऊ, 3 पटकभन्दा बढी सांसदमा जितेर भएपछि चौथो पटक टिकट नदिने भनेर बनाऊ, 2 पटकभन्दा मन्त्री बढी हुन नपाउने नियम बनाइदेऊ न, यो सबै झगडा शान्त हुन्छ। 3टा मात्रै नियम बनाए। विश्वप्रकाशलाई मैले भनेको, बाबु तपाईँ के गरिदिनुहोस्, तपाईँले आफैले भनेको पनि हो पहिले, फेरि एउटा 2 पल्टभन्दा बढी प्रधानमन्त्री हुन पाउँदैन भन्ने बित्तिकै शेरबहादुर देउवा गइहाले, 3 पटकभन्दा बढी सांसद हुन पाउँदैन भन्ने बित्तिकै गगन थापा लगायतका मान्छेहरू गइहाले, 2 पटकभन्दा बढी मन्त्री हुन पाउँदैन भन्ने बित्तिकै धेरै दर्जनौँ पटक मन्त्री हुनेहरू सबै गोपी क्याच हुन्छन्। अनि पाउने कसले त भन्दाखेरि त्यही विश्वप्रकाशले पाउँछन्, त्यही डाक्टर शेखर कोइरालाले पाउँछन्, होइन? अनि त्यसो गरेर अब तपाईँले डाक्टर सुनिल शर्मा जस्ता मान्छेले पाउँछन्, जो मान्छे अगाडि बढेका छन्, अरू धेरै छन् सहमहामन्त्रीहरू भएकाहरू, तिनीहरूले पाउँछन्। अनि के हुन्छ, त्यो त्यत्तिकै परिवर्तन भइहाल्छ नि। तर यहाँ के छ, एउटाले के भन्यो, आन्दोलन गरे, तालचा लगाए काङ्ग्रेस पार्टी कार्यालयमा, अनि एउटा सहमति गरे 40 वर्ष उमेरभन्दा कमकालाई 40% दिने भन्ने ल साइन गरिदियो। कहाँ त्यतिले हुन्छ भनेर अर्को फेरि उसको विरोधी पूर्णबहादुर खड्का विरोधी 30 वर्षको उमेरको भन्दा कमको 40% चाहिन्छ भन्न थाल्यो। त्यहाँ हेर्नु त अङ्क गणितमा रोम लिएर जसरी भए पनि अर्काको विरोध गर्न लागिरहेका मान्छेहरू हामीले के भन्नु, खबरदार तिमीहरू एकजुट भएर मिल, डाक्टर शेखर कोइरालालाई सभापति बनाएर जाऊ, त्यस पछाडि अलिकति हेरफेर हुन्छ, प्रधानमन्त्री अरू कसैलाई तिमीहरू चयन गर होइन। अब तपाईँ गगन थापाकै नाउँ छ भनेदेखि गगन थापालाई प्रधानमन्त्रीको रूपमा लिने गरी अगाडि बढ, शेखर कोइरालालाई पार्टी अध्यक्ष बनाएर अगाडि बढ, यस्तो नाउँ गर न। उतातिर तपाईँले हेर्नुभयो भने एमालेमा कतिले भनिसके केपी ओलीको अनुहार देखाएर हामी भोट माग्न सक्दैनौँ भनिसके। केपी ओलीको कुरा बुझ्नु पऱ्यो नि, मेरो अनुहारमा के बिग्रेको छ भन्छन्, मलाई चुनाव हराएर देखाउनु भन्छन्। सुशीला कार्कीलाई मसँग चुनाव लगाएर चुनौती गर्छ, सुशीला कार्की चुनाव उठ्छु भनेकै छैनन्। दुर्गा प्रसाईलाई भन्नु न चुनाव मसँग उठेर देखाऊ भनेर बरु, अनि देखाइ पनि दिन्छन् तिनले त फेरि, भनेको मैले चाहिँ है फेरि। त्यसैले बुढो भइसके मान्छे अलिक धेरै बदनामी पनि भयो, गुन्डुमा गएर बस्नु परेको छ, फाइ फाइ हराएको छ, गुन्डुमा बसेर त्यो के महेश बस्नेतको खटन पटनमा बस्नुपर्ने स्थिति भएपछि अलिकति सरम गर्नुहोस् न भनेर कम्तीमा अर्को कोही यङ मान्छेको नेतृत्वमा हामी जाउँ अगाडि भनेर जिम्मा लगाइदिनुहोस्। अन्तिममा आर्यघाटमा जाँदासम्म नेपालका बुढा नेताहरूलाई सबैलाई फेरि केपी ओलीलाई मात्रै भनेको होइन, सबैलाई त्यहाँसम्म पद चाहिएको छ। यो चाहिँ रोक्न खोजेको जेनजीले, त्यसै जेनजीले जुन भावना लिएर आएको छ यसलाई हामी सपोर्ट गर्नुपर्छ। यी पहिलो पुस्ता नेताहरू सब छिमल्नुपर्छ। त्यो पार्टीभित्रकै विधानमा त्यो कुरा राखेर।
तर नि डाक्टर साहब, अब यो जेनजीको आन्दोलनको भावना पनि हो, जेनजी आन्दोलनको आक्रोश पनि यिनै नेताहरू छिमल्नुपर्छ भन्ने हिसाबले त्यो आक्रोश यी नेताहरूको प्रवृत्तिका विरुद्ध पनि हो। तर अब अहिले तिनै कुहिएका गनाएका भ्रष्टाचारको मुद्दा लागेका, सडकमा एक्लै हिँड्न नसक्ने यस्ता खालका आक्रोशका भारीहरूलाई नै फेरि जोडेर नयाँ चाहिँ शक्ति बनाइयो। अब आउने निर्वाचनमा त एक नम्बर हुन कसैले रोक्दैन भनेर प्रचण्डले भाषण गरे। यो अहिले नेपाली कम्युनिस्ट पार्टी जुन बन्यो नि, माधव नेपाल, प्रचण्ड लगायतका जसका विरुद्ध यो जेनजी आन्दोलन भएको थियो, त्यस्ता पात्रहरू जोडिएर जुन अहिले नयाँ एउटा नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्, यो एक नम्बर पार्टी हुन्छ अरे भन्ने प्रचण्डको दाबी छ।
त्यही त
यो अहिलेको यो समीकरणलाई कसरी हेर्नुहुन्छ र यसबाट विभाजित भएर जनार्दनहरू, घनश्याम भूषालहरू जसरी बाहिर रहेका छन्, अब उनीहरूको गन्तव्य कतातिर हो? यो परिवेशलाई, अहिलेको परिवेशलाई राजनीतिक दलहरूले कसरी बुझिरहेको पाउनुहुन्छ बताइदिनुहोस्।
सिद्धान्तमै केन्द्रित रहेर राजनीति गर्नुपर्छ भन्ने जनार्दन शर्मा अथवा अरू एबिसिडी मान्छेहरू उनीहरूले राम्रो काम गरेका छन्, उसलाई धन्यवाद दिनुपर्छ। सङ्ख्या कम भए पनि के भएर मोहन वैद्य सङ्ख्या कमै थियो। मोहन वैद्य कमिटीमा 10 वटा पार्टीमा गएको छ नि त, मोहन वैद्य गएको छैनन् नि, किन गएनन् त भन्दाखेरि उनी सिद्धान्तमा अडिछन्। तर यी सबै 10वटा मैले अघि कुशका उयोहरू प्रतीकहरू मात्रै हुन् भनिहालेँ। यिनीहरूले के गरे भनेदेखि यिनीहरू भनेको सिद्धान्तलाई मतलब नराखिकन एनी how
आफू सुरक्षित भयो।
सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्ने भनेपछि कम्पनी र यो त नेपाली कम्युनिस्ट पार्टी भने कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्न भएको भए दर्ता नम्बर 1 नै हुन्थ्यो होला फेरि, किन राजनीतिक पार्टी आएको हुन्छ, त्यही भएर 1 नम्बर भन्ने होला, त्यो हुनसक्छ एउटा। अर्को चाहिँ कस्तो एक नम्बर खुङ्खार डाकु भन्ने पनि हुन्छ नि कहिलेकाहीँ त, कस्तो एक नम्बर फल्ना चोर चाहिँ एक नम्बर चोर छ है भन्ने पनि हुन्छ नि त, एक नम्बर हुन त होइन भन्नु त हुन्छ नि त होइन, त्यो चाहिँ एक नम्बर बोलक्कड छ भन्ने पनि हुन्छ। मैले त अस्ति के भनिदिएको भन्दाखेरि नि एउटा टिभीमा छेपारो र प्रचण्डको कम्पिटिसन गराउने पनि छेपारो अब हार्ने ग्यारेन्टी भयो भनिदिएको, छेपारोले पनि जित्ने गरी रङ परिवर्तन गरे, के गरेको हेर्नुहोस् त कस्तो कुरा गर्छ भने। मैले त्यो मुसा काण्ड छ नि एउटा, त्यो तार काटेको, हाम्रो एउटा अर्थमन्त्री थियो नि त उनीहरूले बनाएको अर्थमन्त्री, त्यसलाई मैले बचाएँ भन्छन्, मैले बचाएँ भन्छन्। त्यहाँनिर बचाउनु गलत हो कि होइन?
कम्युनिस्ट पार्टीको एक नम्बरमा खोल्ने अनि बचाउने चाहिँ मैले कारवाही गराएँ भने बरु त्यो जनताले पत्याउँ ठिक गरिस् भन्थे, बचाएँ भनेपछि तिमी त गयो भने आलु भयो भने आलु प्रचण्ड त बचाएँ हो त, त्यो गलत गरेको रहेछ। अनि त्यतिखेर मैले बचाएँ भने त्यो त सिङ्गो माओवादी पार्टी नै धमिरा भयो त्यसो भए त।
अपराधको संरक्षण गर्ने भन्ने कुरा
हो त अपराधको संरक्षण गर्ने रहेछन् यिनी त भन्ने कुरा त भइहाल्यो। मान्छेले भन्थे, आज यिनीहरूले आफै प्रमाणित गरे। त्यो एङ्गलबाट हेर्दैन भने त त्यो कति यो काण्डमा मैले बचाएँ भनेपछि के हो, अपराधको संरक्षण गरेको हो कि नि त। अनि अपराधको संरक्षण गर्ने मान्छे माओवाद हुन्छ? त्यहाँ हेर्नुहोस् त सिजिपिङले त्यो जर्नलहरूलाई कारवाही गरेको। तर यी त के रहेछ नि, अपराधीहरूलाई संरक्षण गर्नेको नाइके भनेपछि डनहरूको पनि महाडन एक नम्बर त वरि भएको होला के, डनहरूको पनि महाडन भन्ने कुरा। अब डनहरू संरक्षण बढी गर्नेमा चाहिँ विशेषतामा चाहिँ के डन यसो आँखा चिम्लेहरू क्या यसरी नेपालमा डनहरूलाई बढी आफ्नो पार्टीभित्र प्रवेश गराउने को हो भन्दाखेरि सुरुमा केपी ओलीको नाम आउँछ क्या ठ्याक्क एक नम्बरमा। त्यसमा चाहिँ तपाईँ एक नम्बर हुनु पाउनु भएको छैन है। तर तपाईँ ढाँटढुट गरेर ढाँटढुट प्रवृत्तिमा चाहिँ एक नम्बर तपाईँ पनि हो हुनुभएको छ। लक्की नम्बर लक्की नम्बर भन्ने हुन्थ्यो, त्यो लक्की नम्बर पुऱ्याउन गर्नुभएको हो त। भनेपछि प्रचण्डको जति सुकै कमजोरीको व्याख्या गरे पनि अपुग्ने हुन्छ। जसै केपी ओली पनि भ्रष्टाचारीहरूको संरक्षक हुन्, आफै त्यही भनिसके, बैगुनी केटाले भनिसके, दुईवटा बिहा गर्नेलाई संरक्षण गरेर राखिस् भनेर भनिदिइसके होइन, मैले भनेको होइन। भनेपछि दुईवटा बिहा गर्ने लेडिजहरूप्रति अलिक नराम्रो भावना यताउता भएको मान्छेहरूलाई पनि संरक्षण गरेर राख्ने, मान्छे बेच्नेहरू भन्नु न, भुटानी शरणार्थी बेचेको होस्, जापान लगेर बेच्न खोजेको होस्, त्यो बेच्नेहरूलाई पनि संरक्षण गर्ने, मानव तस्करहरूलाई पनि संरक्षण गर्ने, सुन तस्करहरूलाई पनि संरक्षण गर्ने को म विजय मिश्र हो। सत्तामा हुँदा केपी ओलीले पनि त्यही गरे संरक्षण। भनेपछि केपी ओलीको पार्टीभित्र अब को रहन्छन् त? कि त अब कहाँ जाने केही छैन यसैमा रमाउँ भनेर बस्ने मान्छे भिन्दै हो, हुन्छ भित्र मनमा हुन्छ प्रसाद भएर बस्ने होइन भन्ने कस्तो डन। हेर्नुहोस् है, कालो बजार गर्ने ठुल्ठुला व्यापारीहरू हेर्नुहोस् है। त्यसबाट के हुन्छ भनेदेखि त्यो तपाईँले अघि भनेको त्यो मानवीय रूपमा सम्मान नगर्ने, महिलाहरूलाई सम्मान गर्नलाई नसक्ने, नगर्ने बानी परेकाहरूलाई चाहिँ यो पार्टीमा चाहिँ कारबाही हुँदैन भनेर त्यहाँ चाहिँ गैर सदस्यता लिएलान् भिन्दै कुरा हो। यसले गर्दा के हुन्छ, त्यहाँभित्र भएको स्वच्छ मान्छेहरूलाई आत्मग्लानि हुन्छ। अहिले भनिसके अष्टलक्ष्मी शाक्यले, उहाँको अनुहार देखाएर भोट माग्न लानु सकिँदैन। अर्कोले भनिसक्यो बहुविवाह गर्नेहरूलाई संरक्षण गर्नु गलत हो। अर्कोले के भनिसक्यो, अर्कोले के भनिसक्यो भने हामीले बोल्ने कुरा त उनीहरूको पार्टीभित्रै भन्दैछन्। सर्पखुट्टा सर्पले देख्छ भन्दैछु म फेरि। त्यसैले गर्दा के देखिन्छ भने केपी ओलीलाई पनि के लाग्यो भने अब म यहाँ छोडेर जाउँ, गुन्डु छोडौँ। तपाईँ थाहा छ, यदि पार्टी अध्यक्ष नभयो भने उनी त्यो बस्नेतजीले उसलाई त्यति संरक्षण गर्थेन। बस्नेतजीलाई पनि आफ्नो समस्या छ, किनभने ग्याङ चाहियो, कति मुद्दा छ, फेरि त्यो मुद्दा बिउताइदेलान्, अप्ठ्यारो छ। त्यसो भएपछि यहाँ के छ भने हाउमा भन्छन् नि, अर्कालाई देख्छन् हाउमा चलेको सरकार हो भनेको जस्तो तपाईँ पनि हाउमै बाँचेर बस्छ, तपाईँहरू बाँचिरहनु भएको छ। त्यो कति धन्न हाम्रो महेश बस्नेतजीले how how गरिदिइरहनु भएको छ, अनि त्यसमा तपाईँ जुङ्गा मुसारेर बसिरहनु भएको छ। त्योभन्दा बढी तपाईँले के गर्नुभएको छ भने तपाईँले जति ढिलो पार्टीको नेतृत्व छोड्नुहुन्छ त्यति तपाईँको पार्टी खस्किँदै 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 जान्छ। कि त गर्नुहोस्, राजनीति नै गर्ने हो भने काङ्ग्रेसलाई फकाउनुहोस्, संसद पुनर्स्थापना गर्नुहोस्, अनि अलिक दिन तपाईँ फेरि यहाँ हुँ गरेर आफै प्रधानमन्त्री नभए पनि प्रधानमन्त्री मेकर बन्न पाउनुहुन्छ। होइन भने त अब केपी ओली भन्ने एकादेशमा एउटा केपी ओली भन्ने मान्छे थिए जो लास्टमा गएर गुन्डुमा आश्रम बनाएर बसे। धन्न नेपाल प्रकृतिकले भरिपूर्ण देश छ, जहाँ आश्रम बनाए पनि त्यहाँ आश्रम बन्छ यहाँ त फेरि होइन, यो तपोभूमि हो नि त। त लास्टमा तपस्यैतिर गए, आश्रम बनाएर बसे। नाउँ पनि कुटी भनेर नाउँ राखिदिएछ नि त, हेर्नु त, कुटी भनेर नाउँ, ओली कुटी भनेर राखिदिएछन्।
ओलीकुटी।
अब यो राखिदिइसकेपछि के भने मैले के देखेँ भने ओली कुटी भन्दाखेरि बिचरा कुटीमा गएर बस्नुपर्ने स्थिति ल्याइदिए, जसले कति हजारको बोतल पानी खान्थ्यो भनेर मिडियामा आएको थियो, जसले मैले जे भन्छु त्यही हुन्छ भनेर खुब रबाब देखाउँथे।
एउटा सेनापतिले, एउटा राष्ट्रिय अनुसन्धानले, एउटा प्रहरी प्रमुखले नटेर्दाखेरि के अभिगत भयो भन्दा फेरि उसले शानसँग भनिरहेछ, मलाई फेरि त्यो लाज लागिरहेछ क्या बिचरा, पुलिसले पो त मारो त भन्छन्। फेरि मैले मारेको होइन, पुलिसले त पुलिसलाई कारवाही गर्नु भनिसकेँ अहिले। अस्ति त्यही दिन 23 गते नै राति निर्णय गरेर त्यो पुलिसलाई कारवाही, यो पुलिसको नाउँ लिएर तिनीहरूलाई निलम्बन गरेको छ भने पनि यो हुँदैन, आन्दोलन हुँदैन थियो। तिनीहरूलाई कामबाट हटाएको निलम्बन गरिएको छ नि, एउटा आयोग उनीहरूको छानबिन गर्ने आयोग बनाएर आयोग बनाउने नाउँै दिएको थिएन, आयोग बन्ने भयो तर को को राख्ने भने नाउँ पछि राख्ने भनेर हुन्छ, जे पनि चल्ने क्या। फेरि हेर्नु न, आयोग बनेको छ, सदस्य को भनेको कुरा भोलि लाग्छौँ, सक्यो, उसको मुडको भएपछि राखिदिने भने मुडले चलाएर हुन्छ, कानुन अनुसार पो चल्नु पर्छ। कानुनमा गोली टाउकोमा हान्नुपर्ने भन्ने छैन, तर तपाईँको मुडले गर्दाखेरि टाउकोमा गोली हानिएको छ। उहाँले एउटा कुरा खुस्किनु खोल्नु भएको छ, राति 9 बजीतिर 23 गतेभन्दा 22 गते राति 9 बजीतिर उहाँ त्यो 3 दिनको कार्यक्रम सकाएर गोदावरी फर्केर आएपछि फोन गरेँ म आउँदा बाटोमा, ल गृहमन्त्रीज्यू तपाईँ आउनुहोस्, तपाईँको त्यो सुरक्षा टोली छ नि सबै पत्नी त्यो सबै लिएर बालुवाटारमा आउनुहोस्, म पनि बसेर कुरा गर्छु भन्नुभयो। अनि ऊ पनि बसेर हँसाङ फसाङ के भन्दाखेरि भोलि यस्तो हुँदैछ, उनीहरूले यहाँसम्म यस्तो गर्छन् उस्तो गर्छन्, अनि त्यसो तर गर्ला नि भित्र फेरि घुसपैठ होला, अनि त्यसको लागि सुरक्षा चाहिन्छ नि त राम्रोसँग गर्नु भन्दाखेरि त्यसको हामीले व्यवस्था गरेको छौँ भने अरे। त्यसको व्यवस्था के भन्दाखेरि त्यही कुरा उसले लुकाए, संसद भवनभित्र छिर्न खोजेर गोली हान्दैन, त्यही राति नै भनेको हो क्या, अगाडि भनेको संसद भवनभित्र छिर्न खोज्यो भने चाहिँ हान्दै हुन्छ भन्ने कुरा चाहिँ तिनले त्यही सिकाएको हो। त्यही भएर यो सुरक्षा निकायको बैठक बस्दाखेरि केपी ओलीले भनिसके सकियो कुरा भनेपछि संसद भवनभित्र राम्रा राम्रा बन्दुकहरू राखेर टेस्ट गराउने, कसलाई कसलाई सिकाउनु, कसलाई कसलाई ए केटा कसलाई रहर लागेको छ गोली हान्न, लो आओ त्यहाँभित्र, केपी ओलीले भनिसकेका छन् भन्ने स्टाइलले अनि संसदभित्र बस्ने। अब तर के गर्छन्, संसद भवनभित्रभन्दा बाहिर रोडमा धेरै मान्छे मरेका छन् नि, रोड त संसद भवन होइन नि। अनि उसले के भनेको छन् थाहा छ, 23 गते राति केपी ओलीले संवैधानिक निकायहरूमा आक्रमण गरेकोले गोली चलाउनु पर्यो, बाध्य भएको सरकार भनेर भने। अनि अहिले मलाई थाहा छैन भन्छन्, फेरि डर छिरो त्यतिखेर भनेको मिडियामा आएको थियो उसको भनेको। यो सबै हेरिसकेपछि त अब पनि केपी ओलीलाई पत्याएर बस्नुहुन्छ मिडियामा, यसो गफ गर्ने मेलो हुन्छ, सुन्नेलाई पनि फुर्सदमा सुन्छन्। तर म चाहिँ के भन्छु भने केपी ओलीको बैठक कमिलाको बैठक बराबरै हो। अब त त्यसलाई फेरि मूल्याङ्कन गरेर हिँड्नुहुन्छ भने काम छैन, जनताले पत्याउनु छोडिसके, जनताले भोट हाल्दैन, त्यो कार्यकर्ता 8 लाखले भोट हाल्लान् तर जनताले भोट हाल्दैनन्। हेर्नुहोस्, जनताले नयाँ मान्छे खोजिरहेछन्, नयाँ मान्छे को आउँछन् हेर्नुहोस्। एउटा त फिल्डमा गइसके, अर्को साम्पाङ संस्कृत
श्रम संस्कृति पार्टी।
संस्कृत भनेर श्रम गर्ने कुरा र श्रम र संस्कृतिको कुरा ल्याएर माटोको कुरा, नेपालको भूमि सुहाउँदो कुरा गरिरहेछन्। अब हेरौँ उनलाई कसले कसले साथ दिइरहेछन्। हामी चाहिँ मैले त भने हर्कबाद भन्ने पुस्तकै लेखिरहेको छु म पनि, यसो उनीहरूले हर्कपथ भनेर राखेको रहेछन् हेर्नुहोस्। अब यो सबै हेर्दाखेरि के देखिन्छ भने हामीले जतिसुकै कराए पनि केपी ओली अथवा शेरबहादुर देउवा अथवा प्रचण्ड अथवा माधव कुमार नेपाल, झलनाथ, बाबुराम भट्टराई पनि यिनीहरू त काम छैन। यिनीहरूले प्रधानमन्त्री भएर नेतृत्व गरेर पनि के चाहिँ गरे त भन्दाखेरि केही गरेनन्, कार्यकर्ता पाले।
यो विप्लवको गतिविधिलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? आज उनले जसरी जनप्रदर्शन राखे, उनी जसरी राजनीतिक आफ्नो उपस्थितिलाई बढाइराखेका छन्, यो उनको गन्तव्य कस्तो खालको छ? यता अब 10 दलीय गठबन्धनमा एकतामा पनि उनी आएनन्, लाइभहरू भन्ने चर्चा सुनियो। यो अहिले पछिल्लो समय विप्लवको जुन राजनीति छ, उनको पार्टी पनि फुटेर फेरि फुटेको र चोइटेर गएको एउटा विभाजित भएको छ, प्रचण्डसँग एकता भएको छ अहिले। अब यता विप्लव चाहिँ अर्को शक्ति प्रदर्शनतिर लागेका छन्।
विप्लवले आलुको खेती गरेको, स्याउ खेती गरेको अथवा अरू धान खेती गरेको यी सबै हेर्दाखेरि मैले चाहिँ के देखेको छु भने अब त 10वटा पार्टी मिलेको कुरा, एमालेको त कुरै छोड्नुहोस्, पछि कुरा हो। 10वटा पार्टी मिलेर जति भोट ल्याउँछ त्योभन्दा बढी भोट विप्लवको आउँछ, त्योभन्दा बढी भोट विप्लवको आउँछ। हेर्नुहोस्, एकपल्ट विप्लव नै हेरेर के अरे गराएर हेरौँ भन्ने कुरा छ। अब त्यस पछाडि अब यो सबै कुराले गर्दा के देखिन्छ भनेदेखि पुरानो पार्टी त अब तपाईँले हेर्नु भने शिला खोज्नुपर्छ।
डाक्टर साहब, यो रासोपालाई चाहिँ नयाँमा राख्ने कि पुरानामा राख्ने? अहिले स्थिति के हो रासोपाको? अब रविको कानुनी उल्झन अझ जटिल बन्ने खालको देखा परिरहेछ।
होइन, यसो छ, नेपालमा त नेपालको कानुन दैवले जानुन् भन्छ नि एउटा।
अब एकतिर उन्मुक्ति भयो अर्कातिर तयार छ, अर्कातिर उन्मुक्ति भयो अर्कातिर तयार हुने भयो, उनको कानुनी उल्झन त्यस्तो जटिल खालको छ।
होइन, यसो छ, अहिले त उसले, अहिले चाहिँ उसले बाहिरै बसेर मुद्दा लड्न पाऊँ भनेको हो नि त। अब के अरे म लाग्ने बिगो सबै दिन्छु, बाहिरै बसेर मुद्दा भने सबैको लागि हो त, बाहिरै बसेर मुद्दा लड्नु, मुद्दा त फाइनल हुने होइन, मुद्दा फाइनल नभएर भित्र बसेर कि बाहिर बस्ने भन्ने कुरा हो। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, बाहिर राखिदियो हुन्छ। त्यो संसदभित्र कति थिए त्यस्ता फोहोर फोहोर मान्छेहरू, ऊभन्दा महाफोहोरहरू सांसदहरू थिए नि त, त्यो संसदभित्र गइरहेको थिए। मान्छे नै मारेको आरोप लागेको मान्छे संसदभित्र देखेको थिएँ मैले। एक दिन आरोप लगायो, अर्को अदालतले फेरि त्यसलाई सफाइ दियो, अनि सट्ट क्लिन चिट लिएर आएर पसेको देखेकै हो हामीले। यो सबै हेर्दाखेरि रवि लामिछानेलाई बाहिरै बसेर मुद्दा लड्न दिनुपर्छ भन्ने चाहिँ मेरो माग छ। हेर्नुहोस्, किनभनेदेखि आखिरीमा ऊ पनि नेपाली, यत्रो गर गल्ती त गर्यो, गल्ती गर्ने बित्तिकै ऊ भाग्छन् भन्ने चाहिँ मलाई लाग्दैन। अस्ति चाहिँ पनि चिठी लिएरै भागेछन्, भागेको त, तर पुरा फिल्मी शैलीमा निक्लिएको देखियो। त्यो चाहिँ उत्ताउलो भएर नगरे हुन्थ्यो। त्यसको आरोप लगाउने ठाउँ एउटा छ, तर उनलाई जसले पेलेको थियो ऊ आफै सरकार छोडेर भागिसक्यो। जसले उनलाई दबाउनु खोजेको थियो ऊ सरकार छोडिदिएको, उनको गल्ती छ। तर त्यस्तै गल्ती भएका एमालेका काङ्ग्रेसमा चाहिँ बचिरहेको थियो नि त। जुन गल्ती रविले गरेका छन् सहकारीसँग सम्बन्धित, त्यही गल्ती, त्यस्तै खालको गल्ती गर्ने काङ्ग्रेसका एमालेका मान्छे धेरै बचेर बाहिरै छन् होइन, पछि गएर बल्ल यता यता उता पक्राइहाल्छ। त्यसैले रविलाई छोड्नुपर्छ, बाहिर बसेर मुद्दा लड्न दिनुपर्छ। यो एउटा त भयो। किनभनेदेखि तपाईँले हेर्नुभयो भने हिजो अस्ति धेरै अदालत किन जलो भन्दाखेरि रविको मान्छेहरूले गर्दा जलाएको छैन नि, देखेको छ नि त, मिसिले निकाले के के भन्छ नि त। त्यसो भएपछि कहिलेकाहीँ के हुन्छ, अदालतले पनि मानवीय के अरे न्यायिक मन भन्ने प्रयोग गर्नुपर्छ भन्ने हुन्छ क्या। के छ भने रवि बाहिर निक्लेर भाषण गर्न थाले भने गगन थापाको फेरि जुन पुरानो ख्वाब छ नि, बिस्तारै म राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो कब्जामा पार्छु भन्ने उसको छ क्या। स्वर्णिम अग्रलाई त्यही भएर पसाएको। अनि उनलाई रविले टेरेन, रविलाई चाहिँ गएर जेलमा हाल्नलाई भूमिका निर्वाह गर्ने पहिलो कम्मर कस्ने त गगन थापा हो। गगन थापाले पार्टी गठन गर्न पनि सहयोग गरेको थियो रविको। मैले तपाईँलाई भनेको थिएँ, ह्यारी भण्डारी, बाबुराम भट्टराई, त्यस पछाडि आएर रवि अनि गगन थापा चारजना बसेर पार्टी बैठक गरेका। अनि त्यसमध्ये बाबुराम भट्टराई जाने भइसक्यो, देखिहाल्नुभयो। मैले भन्दा पहिले पत्याउनु थिएन, बाबुराम ए हो रहेछ भन्ने तपाईँलाई अब त भयो। अब बाँकी छन् गगन थापा। रविले अमेरिकाको डिजाइनमा हिँड्न तयार भयो भने ल तिमीहरू मिलेर जाऊ, काङ्ग्रेसको युवा एउटा ग्रुप अर्को पार्टी खोल, काङ्ग्रेसमा तिमी जाऊ गगनजी, राष्ट्रसभाको यसले नेतृत्व गर्छ, पछि गएर कार्यगत एकता गरेर तिमीलाई चुनाव पनि उठ्नु, अस्ति पनि तिमीलाई चुनाव उठाए के अरे छोडिदिएकै हो राष्ट्रसभाले गगनलाई भनेर, त्यो दुईवटा पार्टी दुईतिर लिडिङ गरेर जाऊ, अनि पछि चुनाव लक्की नम्बर मिलाएर सांसद के अरे मन्त्री प्रधानमन्त्री हुने बेलामा चाहिँ केही दिन 15 महिना म प्रधानमन्त्री हुने, 15 महिना तपाईँ हुने भनेर रवि र गगन थापाबीच अमेरिकाले फेरि सहमति गराइदिएन भने मलाई भन्नु होला। त्यो फेरि त्यो पनि छ फेरि हेर्नु, त्यही भएर रवि के चाहिरहेको छ भनेदेखि म निक्ल्यौँ प्रधानमन्त्री हौँ, गगन के भन्दा यिनलाई निकाल्न, यिनी निक्ल्यो भने मैले आधा समय प्रधानमन्त्री उसलाई दिनुपर्छ, यिनलाई भन् थुन्नै पाएदेखि म फुल प्रधानमन्त्री हुन पाउँथेँ। मेरा त्यहाँ भाइहरू गएका छन्, मेरा गुरुहरू गएका छन् त्यहाँ राजसभामा, भाइ भनेको मैले त्यो झाजीलाई भनेको हेर्नुहोस्, गुरु भनेको त्यो स्वर्णिम अग्रवाललाई भनेको, उसको अलिकति थिङ्क ट्याङ्क मान्छेहरू, यस्ता मान्छेहरू त्यसमा गएर तिनीहरूले मलाई सहयोग गरिहाल्छन् भनेर ऊ मक्ख छ फेरि गगन थापा। यो रियालिटी पनि हो फेरि क्या, तपाईँहरू उनीहरूको बिचमा रातभरि गफ पनि हुन्छ होला, बाहिर हेर्दा त्यो झगडा गरेर यस्तो गर्ने, राति आज तिम्रो गली अलिक बढी बोल्यो होला अहिले मैले है भन्ने क्या कुरा गर्ने क्या, आज तिमीलाई मैले बढी गाली गरेँ होला है नरिसाउनु है भनेर फोन पनि गर्छन् होला क्या। त्यस्तो स्थिति भइसकेको अवस्थामा अब म त के देख्छु भने वैदेशिक शक्तिले यदि गगन थापा र रविको बिचको वैमनस्यतालाई मिलाएर तिमीहरू एक शक्ति भएर जाऊ है भन्ने कुरामा कुनै प्रलोभन देखाएर मिलाइसकेको छ भने उनी छुट्छन्। त्यो मिलाएको छैन भनेदेखि फेरि त्यहाँ के छ भनेदेखि यिनीहरू झगडा गराइरहन्छन्। तर यिनीहरू आफ्नो मनले चाहिँ झगडा गरेका होइनन् एकअर्कामा, किनभने आफ्नो मनले त राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेको दुइटै मिलेर, पछि ताल पऱ्यो भने मलाई त्यहाँनिर निषेध गर्यो भने काङ्ग्रेसभित्र म राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन सक्छु भन्ने कुरा गगन थापाले पहिले भनेको हो।
अब काङ्ग्रेसभित्र गगनको स्थिति के हो त अहिले?
तर अब शेखर पनि, शेखर र कृष्ण सिटौला मिलिसके भन्ने कुरा आयो।
अहिले सबभन्दा सुन्नु, अहिलेको
अब शेखर कृष्ण सिटौला लगायत मिल्दाखेरि एउटा खालको पार्टीभित्र बहुमतको स्थिति शेखरको हुन्छ भन्ने चर्चा पनि छ। अब चुनाव अगाडि अधिवेशन गर्ने कि चुनाव पछि गर्ने कि आफ्नै क्यालेन्डर अनुरूप गर्ने कि भन्ने खालको जुन अहिले काङ्ग्रेसभित्र खालको विवाद र छलफल उठिरहेछ, त्यो भित्र गगन कहाँ छन्, विश्वप्रकाशहरू कहाँ छन्, के हो काङ्ग्रेसभित्रको स्थिति?
सबभन्दा पहिले के छ भने तपाईँले हेर्नुभयो काङ्ग्रेसको भित्री कुरा के रहेछ भने 9 लाख 8 लाख सदस्य थियो सक्रिय सदस्य, नवीकरण नगरेर जम्मा 3 लाखले अहिलेसम्म मात्रै नवीकरण गरेर रहेछन्। त्यही भएर रोकिरहेको छ। गगन थापालाई जिम्मा लाग्यो नि त, त्यहाँ गगन थापा कमजोरी छ। कतिपय जिल्लाहरूले क्षेत्रहरूले त्यो पठाएको छैन लिस्ट, किन त्यहाँ विवाद भएर, त्यो विवाद त यो गर्ने भनेर यहाँ केन्द्रीय कमिटीमा आएको विवादहरू त निर्णय गरिदिनुपर्छ नि। तर गगन थापाले त्यो नगर्ने कमजोरी हो, गगन थापा पनि कमजोरी, किन 3 लाख मात्रै लिएर त कहाँ जाने महाधिवेशनमा, बरु विशेषै गरेको ठिक नै होइन र भन्नु त। 3 लाख मात्रै क्रियाशील सदस्य भन्ने बित्तिकै त्यसले के म्यासेज जान्छ? अहिले आइसक्यो सोसियल मिडियामा, अहिलेसम्म नवीकरण गरेको 3 लाखले मात्रै गरेछन्
9 लाखमा 3 लाखले मात्रै गरेका भन्ने आइरहेको
भनेर आइसक्यो। यो भएपछि लाजै मर्नुहुन्छ नि नयाँमा जानु त। त्यसले गर्दा के हुन्छ भने 2 महिना टाइम त दिनु पऱ्यो त्यो क्रियाशील थप्नलाई, अधिवेशन त गर्ने। क्रियाशीलको एउटा कुरा चाहिँ महाधिवेशनको मिति फिक्स भइसकेपछि क्रियाशील थपघट गर्नु पाइँदैन नि, फेरि भोटर लिस्टबाट पो महाधिवेशन हुन्छ त, होइन भन्नु त। त्यसो भए चाहिँ पहिले क्रियाशील क्लियर गर्नुहोस्, अनि त्यस पछाडि महाधिवेशनको डेट फिक्स गर्नुहोस्। गगन थापालाई ट्याम दिनुहोस् 1 महिनाभित्रमा पार्टीले निर्णय गरेर, महामन्त्रीज्यू तपाईँको पुरानो काम तपाईँ 1 महिनाभित्रमा त्यो क्रियाशील सदस्यको सबै सिनोफानो गरेर प्रतिवेदन पेस गर्नुहोस् भन्ने, उसले जुन दिन प्रतिवेदन पेस गर्छन् अगाडि गरे पनि अगाडि नै फेरि बैठक बसिदिने र यो त्यसलाई पारित गरिदिएपछि अनि त्यसबाट मिति ठ्याक्क 3 महिना राखेर मिति घोषणा गरिदिने। 3 महिना मात्रै राख्दा हुन्छ, किन त्यो बुथदेखि गर्दै गर्दै जाँदा 3 महिना पुग्छ भने त्यो। तर सक्रिय क्रियाशील सदस्य 3 लाखमै तपाईँहरू महाधिवेशन गर्नु नजानुहोस् त तपाईँलाई ठुलो घाटा हो भन्ने कुरा म सुझाव दिन्छु, न्युट्रल कुरा सुझाव दिएँ। तर अर्को के छ भने अब त्यहाँ तपाईँले हेर्नुभयो भने यहाँ त के थाहा छ, विश्वप्रकाशजीले र गगन थापालाई दुईटालाई महामन्त्री बनाउने हात पूर्णबहादुर खड्काको पनि छ पहिलेदेखि नै।
कहिलेदेखि नै।
त्यसो भएपछि पूर्णबहादुर खड्कासँग विश्वप्रकाश अथवा गगन थापाको एउटा भित्री एग्रिमेन्ट के छ भनेदेखि गगन थापालाई प्रधानमन्त्रीको रूपमा लिएर अगाडि बढ्ने, पार्टी अध्यक्ष पूर्णबहादुर खड्कालाई बनाउने र बरु दोहोऱ्याएरै महामन्त्री उठ्ने विश्वप्रकाश। यो एङ्गल तपाईँलाई कस्तो लाग्यो हेर्नुहोस् है। पार्टी अध्यक्ष पूर्णबहादुर खड्कालाई बनाउने, तर प्रधानमन्त्रीको रूपमा त्यो ग्रुपले उसलाई लिएर हिँड्ने, अगाडि हिँड्ने, कसलाई? गगन थापालाई। गगन थापा पार्टी अध्यक्षभन्दा प्रधानमन्त्रीको रूपमा ठिक होलान्, किन पार्टी अध्यक्षमा ठिक छैनन्, किनभनेदेखि महामन्त्री भएर सक्रिय सदस्य मिलाउन सकेन अहिलेसम्म, महामन्त्री त राम्रोसँग पुरा गर्न सकेनन्। उनको कार्यकाल महामन्त्री र भाषण छोडेर, है भाषण त जसले पनि गर्दैन, म पनि दिनु भाषण गरिदिन्छु, भाषण छोडेर गरेको काम उनले गर्नु र सासाङ्क कोइराला महामन्त्री हुनु गर्नुमा के बढी के घट्यो लु भन्नुहोस् त, उत्तिकै छ, काम छैन। त्यसो भएपछि के भने महामन्त्री जसले झुट तरिकाले चलायो त्यसले सभापति चलाउनु सक्ला, यो त गलत कुरा हो। त्यसैले सभापति पूर्णबहादुर खड्कालाई हुन दिनुहोस्, तर प्रधानमन्त्री तपाईँ चलाउनुहोस्। यो भएपछि नि जेनजी गुरुको पनि एउटा के भन्छ, ल एउटा यङ मान्छेले ल्याइदियो सुन्नु।
तपाईँको सुझाव त्यो भयो, तर काङ्ग्रेसको आन्तरिक उनीहरूको आफ्नो स्थिति चाहिँ के हो भन्ने कुरा मैले अलिकति।
अनि आफ्नो स्थिति चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने 2+1 को रणनीति अन्तर्गत 16 गतेको जुन भएको छ नि सिङ्गापुरको, त्यस अन्तर्गत काङ्ग्रेसको अबको सभापति शेखर कोइराला।
ठिक छ डाक्टर साहब, अहिले यो विषय यहीँ बिसाउँ। अब मानिसहरूले सोच्ने
तर त्यसको लागि कृष्ण सिटौलाले पनि सहयोग गर्छन्, हेर्नुहोस् है, त्यसको लागि अरू त्यसभित्रका केही मान्छेले सहयोग गर्छन्। तर अवस्था नाजुक कहाँ छ भनेदेखि चाइनालाई लिएर हिँड्न चाहन्छ भने भारतले शेखर कोइरालालाई पार्टी सभापति बनाउन सहयोग गर्छ, होइन भनेदेखि फेरि शेखर उम्मेदवार त हुन्छन् शेखर कोइराला, तर यो अरू 7 भाइ छन् त्यहाँ देख्नु नि सेकेन्ड म्यानहरू, विमलेन्द्र निधि, प्रकाशमान सिंह होइन, त्यो के अरे विजय कुमार गजदार जस्ता व्यक्तिहरूले फेरि शेखर कोइरालालाई माछा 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 भ्यागुतो बनाइदिन्छन्। अब यो कुरा त मैले शेखर कोइरालालाई भन्नु पर्दैन, तपाईँको मिडियामा थाहा पाउनुभयो, उहाँले थाहा पाउनुहुन्छ कुरा।
ठिक छ डाक्टर साहब, अब काङ्ग्रेसको आन्तरिक स्थिति के हो भन्ने पनि अहिले धेरै चर्चा भएको हुनाले मैले तपाईँलाई जिज्ञासा राखेको थिएँ।
हजुर
अर्को छ मङ्सिर 7 को आन्दोलन।
यी सबै कुरा केही होइन, अब आन्दोलनबाट पुरै प्रणाली नै परिवर्तन गरेर उथलपुथल गर्नुपर्छ, नत्र भने देश अप्ठ्यारोमा पर्छ भन्ने बुझाइ छ दुर्गा प्रसाईको। यही बुझाइ लिएर उनी दिल्ली पुगेका। दिल्लीमा उनले राजनीतिक भेटघाट गर्न खोजेका, तर त्यहाँको संयन्त्रले त्यसलाई रोकिदिएको र भारतको समर्थन छ भन्ने खालको गलत प्रचार नगर्न चाहिँ उनलाई चेतावनी दिएको भन्ने भारतीय सञ्चार माध्यमहरूमा समाचारहरू आए। त्यही समाचारलाई कपी पेस्ट गरेर यहाँका सञ्चार माध्यमहरूले पनि प्रसारण गरेको देखियो। यो समाचारका सत्यताहरूबारे तपाईँ के भन्नुहुन्छ र दुर्गा प्रसाईको आन्दोलन र उनीबारे अहिले आएको जुन खालको समाचार छ यसमा तपाईँको के विश्लेषण छ डाक्टर साहब?
भारतको जुन पत्रिकाले निकाल्यो नि त्यो पत्रिकाको सम्पादकको अनुहार हेर्नुहोस्, उसँग कसको बस कोसँग बस उठ हुन्छ भने हेर्नुहोस्। येचुरीको ग्रुपको पत्रिका हो त्यो। येचुरी ग्रुपले नेपालमा हिन्दू धर्म ल्याउन चाहन्छ। येचुरी ग्रुप भनेर त वामपन्थी ग्रुप हो नि त होइन। अब तिनीहरूको ग्रुपकोबाट त्यो पत्रिकाले त्यो नियोजित ढङ्गमा यो हिन्दू धर्मकोले यहाँ धेरै आन्दोलन अगाडि बढायो भनेर त्यो होइन त्यो आरएसएसलाई कमजोर स्थिति बनाइदिनको लागि त्यसले न्युज लेखिदियो। र अर्को कुरा के छ भनेदेखि उसले त विश्वको पोलिटिक्स एकपल्ट तपाईँलाई थाहा छ, बीपी कोइराला नेपालमा आन्दोलन गर्न, सशस्त्र आन्दोलन गर्नलाई हतियार चाहियो भनेर जवाहरलाल नेहरू नै भेट्न गए, प्रधानमन्त्री थिए जवाहरलाल नेहरू। अनि त्यहाँ मलाई हतियार चाहियो दिनु पऱ्यो भनेर भन्न गएको अरे कि कस्तो करायो अरे कि ए तपाईँ हतियार लिन मनेर यहाँ आउने हो, मैले विश्वलाई जवाफ दिनु पर्दैन, खुरुक्क गइहाल्नुहोस् त, अरू मान्छेलाई पठाउनुहोस्, अरू माध्यमबाट कुरा गर्नुहोस्, डाइरेक्ट कुरा गर्न आउनु तपाईँलाई मेरो बदनामी गर्ने भनेर गइहाल्नुहोस् भनेर नबोलिकन निकालिदिएछ उसलाई हेर्नुहोस् है। अनि किनभने उसलाई अरू त्यहाँ त उसको सुराकी धेरै हुन्छ नि त, ए यसले पो दिएको हतियार किन देखाउनु पऱ्यो त, घुमाएर पो दिनुपर्छ, सिधै कान त पक्रिनु। अहिले भारतले पनि गरेको त्यही हो, जसरी बीपी कोइरालाले हतियार माग्न जाँदाखेरि कराएर उसलाई निकालिदिए बाहिरले, किन ए बिपीको त निकालिदिए भन्ने दिएको, तर भित्रबाट के गर्यो फेरि घुमाएर हतियार त
दिए क्रान्ति पनि भयो,
क्रान्ति पनि भयो। सेम त्यही हो। मैले के चाहिँ उनले भेटिरहेका छन्, दुर्गा प्रसाईले भेटिरहेका छन्, मसँग हिजो भर्खर कुरा भएको छ, हेर्नुहोस् है, मान्छेसँग भेटिरहेका छन्, तर अब त्यहाँ हल्ला त गर्नु पऱ्यो, भेटेको उहीँ गयो भने तपाईँ मिडियाकै मान्छेले फेरि चाइनिजहरूले पनि अथवा अमेरिकनहरूले ए दुर्गा प्रसाई गयो कहाँ गयो के भने भेटेन भनेर एकछिन भने तपाईँलाई बारम्बार भन्थेँ क्या, नेताको दुईवटा हात्तीको जस्तो दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। भारतको पनि दुईवटा दाँत, एउटा देखाउने चपाउने। देखाउनेले भनिदियो येचुरीको पत्रिका युज गरेर ए विरोध गरिरहेको छ भनेर, तर चपाउनेले चाहिँ उनलाई भेटघाट गरिरहेछ, सहयोग गरिरहेछ, उथलपुथल नै ल्याउँछन्।
चपाउनेले चाहिँ भेटघाट गरिरहेको।
हामीले गरेको होइन, नेपालको जनताले गरेको भने देखाउनु पर्ने छ नि त यहाँ फेरि 82% हिन्दूले गरेको भने देखाउनु पर्ने छ नि त फेरि। अनि भारत किन मैले गरेको भने त्यो बाबुलाई उसलाई बाहबाही चाहिएको छैन क्या। हाम्रो पो नेताहरूलाई यहाँ के भन्छ, अस्ति एउटाले भन्दै थियो यो केपी ओली धरहरा बनाउँदाखेरि चाहिँ मैले बनाएँ भन्ने, रानी पोखरी बनाउँदा चाहिँ मैले बनाएँ भन्ने, यहाँ विद्यार्थीहरूले ताकी ताकी गोली हानेको चाहिँ मैले होइन हजुर भन्ने। हेर्नुहोस् त त्यो मान्छे, त्यो पनि त इन्जिनियरले बनाएको थियो होला, हेर्नुहोस् है धरहरा त्यतिखेर चाहिँ मैले बनाएँ भन्ने, अब यहाँ चाहिँ पुलिसले गोली हान्दाखेरि मैले होइन पुलिसले भन्ने, हेर्नु न कि धरहरा पनि मैले होइन त्यही इन्जिनियरले बनाएको भन्नु पऱ्यो भनेर मलाई क्या मजाले व्यङ्ग्य गरिदिएको, मलाई खुब मजा लागेको हो नि। वास्तवमा प्रधानमन्त्री भएपछि मात्र लिनुपर्छ नि मान्छेले गोली हानेर मारेपछि त। उनको नेतृत्वमा फेरि काठमाडौँको मुटुमा फेरि
अब यो छानबिन समितिले, छानबिन आयोगले के रिपोर्ट ल्याउँछ भन्ने कुरालाई नै धेरैले पर्खिरहेका छन्। त्यस पछाडि ओली के जवाफ दिन्छन्, ओलीको के हालत होला भन्ने कुरा चाहिँ यो छानबिनको प्रतिवेदनले, छानबिन आयोगको प्रतिवेदनले धेरै काम गर्छ भन्ने पनि एक थरी मान्छेहरूको चर्चा छ। डाक्टर साहब, ओली यति गैर जिम्मेवार ढङ्गले कुर्सीमा हुँदा पनि प्रस्तुत भए, त्यहाँबाट लखेटिएर हेलिकप्टर चढेर सेनाको ब्यारेकमा भाग्दाखेरि पनि उनको रवैया हिजोको जस्तै छ। अब यसको जवाफ उनले प्रतिवेदन पछि दिनुपर्ने हुन्छ, त्यो निकै पेचिलो हुन्छ यिनका लागि भन्ने पनि म सुनिराखेको छु। के हुन्छ त्यो आगामी दिनमा देखौँ, हेरौँला। तर डाक्टर साहब, समग्रमा अब निर्वाचनद्वारा निकास दिनुपर्ने एउटा कार्यभार छ, सरकारले बोकेको कार्यभार। निर्वाचनका लागि दलहरू तयार हुनुपर्ने स्थिति छ, वातावरण पनि बन्नुपर्ने छ, तर सबैको अहिले आशंका निर्वाचनप्रति छ। सबैले निर्वाचनलाई शङ्का गरिरहेका छन्, कसैका सकारात्मक शङ्का छन्, कसैका नकारात्मक शङ्काहरू छन्। तपाईँ चाहिँ कस्तो विश्लेषण गर्न चाहनुहुन्छ, शङ्काभन्दा पनि विश्लेषण?
यसमा चाहिँ के भने निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो, चुनाव हुनुपर्छ भन्ने म पक्षमा छु।
तर यो चुनावले जेनजीको आन्दोलनको समस्या समाधान गर्दैन भन्ने कुरा म विश्वस्त छु। अब यो त जेनजी ग्रुपले गर्नु पर्यो, किन जेनजी ग्रुप पनि आन्दोलन नचाहने, काङ्ग्रेस पनि पुरानै भएदेखि शेरबहादुर देउवाको 7 पटक 6 पटक पुग्नु पर्ने चान्स पनि पुरा हुने, केपी ओली पनि पुरानै गर्नुपर्छ भन्ने, विप्लवले पनि यो ग्रुपले यो चाहिँ गलत गर्दैछ, अहिले सुशीला कार्की मार्फत चुनाव हुन सक्दैन भनेर भनिदिइसकेको अवस्थाहरू छ। यो सबै हेर्दाखेरि चुनाव गर्नुपर्छ भन्ने त म भन्ने मान्छे नै हो, किन म त त्यही पढेको, त्यही म डेमोक्रेट मान्छे हो। तर यिनीहरूको रवैया जुन छ यो सरकारको, यो भाँडाकुटी खेले जस्तो गरिरहेछन् नि, त्यसले गर्दा यिनीहरूको चाहिँ त्यो खुट्टी थाहा पाइन्छ नि, नारी छामेको जस्तो गर्दाखेरि त्यो हेर्दाखेरि चाहिँ यिनीहरूले चुनाव गराउन सक्दैनन्। र जुन शक्तिले यो आन्दोलन गराइदिएको थियो नि त्यसले नेपालमा अहिले चुनाव चाहेको छैन है, तपाईँ रहस्य बुझ्नुहोस् फेरि। जुन शक्तिले यो आन्दोलन गराइदिएको थियो, जेनजी भने त एउटा ब्यानर मात्रै हो, जेनजीको पछाडि जुन शक्तिले यो भाग्ने स्थिति बनाइदियो सरकार राज्यका निकायहरूलाई र चुप लाग्ने स्थिति बनाइदियो नेपाली सेनालाई अथवा नेपालको सुरक्षा निकायलाई, त्यो शक्तिले यो चुनाव चाहेको छैन।
ब्यानर मात्रै
त्यस पछाडि यो चुनाव हुने छैन। तर मेरो व्यक्तिगत मान्यता के हो भने व्हाइट डेमोक्रेसी चुनाव भनेको चुनाव चाहिँ हुनुपर्छ।
हुनुपर्छ। हवस् डाक्टर साहब, समय दिनुभयो, गम्भीर कुरा पनि भए। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।